गुणात्मक शिक्षामा हाम्रो अहिले धेरै पछाडि परेका छौँ। एउटा उदाहरणको लागि 2-3 वर्ष अगाडि गरेको एउटा अनुसन्धानले के देखाइदियो भने ट्रेन टिचरहरू चाहिँ अनट्रेन टिचर उहाँहरूको चाहिँ विद्यार्थीको पर्फर्मेन्स चाहिँ अनट्रेन टिचरको भन्दा खराब रहेछ। कसरी हुन्छ त्यो? त्यो त हुनै नसक्ने कुरा। त्यस्ता त्यस्ता चाहिँ यहाँ चाहिँ कुराहरू देखिया, त्यसलाई चाहिँ हामीले कसरी चाहिँ हेरेर अगाडि बढ्नुपर्छ त्यो पनि एकदमै जरुरी छ। अब फाइनेन्सिङको कुरामा चाहिँ ओनरसिप र चाहिँ त्यसमा लिडरसिपको कुराहरू आउँछ। त्यो नगरपालिकाहरू तपाईँको चाहिँ पोलिटिकल अफिलिएसनले केही फरक पर्दैन।
सरकारी स्कुललाई हामीले ध्यान दिनुपर्छ र सरकारी स्कुललाई हामीले असाध्यै दरिलो र मापदण्डमा ल्याउनुपर्छ। कुनै हालतमा त्यहाँ इन्भेस्ट गर्नुपर्छ राज्यले। शिक्षामा इन्भेस्ट नगरेसम्म राज्य बन्दैन है, शिक्षा बन्दैन भने राज्य नै बन्दैन। त्यसकारण राज्य बनाउनु छ भने शिक्षामा लगानी गर्नुपर्छ र सरकारी स्कुललाई छिटोभन्दा छिटो विदिन मन्थ इयर्स हामी टर्म हामीले त्यसलाई चाहिँ स्ट्यान्डर्ड क्वालिटीमा ल्याउनुपर्छ। यही गऱ्यौँ भने प्राइभेट स्कुल स्वत के हुन्छ, कोल्याप्स हुन्छ। किनभने जब हाम्रो सरकारी स्कुल स्ट्यान्डर्डमा छ, क्वालिटीमा छ, राम्रो छ, व्यवस्थित छ भने त विद्यार्थी त्यहाँ गइहाल्छ, हाम्रो छोराछोरी त्यहाँ लगिहाल्छौँ हामी।